137औं मे दिवसका प्रमुख अतिथि सांसद आदरणीय प्रेम सर, विशिष्ट अतिथि बागमती प्रदेशका सांसद सुरेन्द्र राज गोसाइँज्यू, दकर्मी सङ्घका प्रतिनिधि 136औं मे दिवस तयारी समितिका संयोजक विश्रामजी, नेपाल क्रान्तिकारी सिकर्मी सङ्घका अध्यक्ष विक्रम ढुकुचुज्यू, औद्योगिक मजदुरबाट प्रतिनिधि हुनुभएका वक्ता दिपा खत्रीज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्यज्यूहरू, समितिका साथीहरू, उपस्थित सम्पूर्ण कलाकार दाजुभाइ तथा दिदीबहिनीहरूमा आयोजक समितिको तर्फबाट न्यानो नमस्कार। निश्चित रूपमा मजदुरहरू एकता नभएसम्म कुनै पनि देशमा परिवर्तन ल्याउन सकिँदैन। मजदुर मात्र एकता मात्र भएर हुँदैन, एउटा दर्शन सिद्धान्तबाट ओतप्रोत र सिद्धान्तबाट लेस भई सङ्गठित शक्तिबाट क्रान्ति गर्नुपर्छ। मार्क्सले भन्नुभएको थियो, संसारका मजदुरहरूको निमित्त हार्नको निमित्त बाँधिएको सिक्री बाहेक गुमाउनु पर्दैन, जित्नको निमित्त सारा संसार छ भनेर भन्नुभएको छ। त्यसअनुसार सिकागोका मजदुरहरू, युरोपका मजदुरहरू पनि कम्युनिस्टको सिद्धान्तबाट नै उहाँहरू आन्दोलन गर्नुभएको छ। उहाँहरूको योगदान र बलिदानबाट नै हामीले अहिले दिनको 8 घन्टा काम गर्ने नियमभित्र बसेर काम गर्न पाइरहेका छौँ। म केही मिनेट मात्र कुरा राख्न चाहन्छु। श्रद्धेय अध्यक्ष कामरेड रोहितज्यूले लेख्नुभएको विश्वका प्रसिद्ध मजदुर आन्दोलन किताबमा लेखिएको छ, संयुक्त राज्य अमेरिकाका सिकागो मजदुरहरूले दिनमा $2 कमाउँछ भने त्यहाँको पुँजीपतिले एक घन्टामा 500 देखि $700 कमाउँछ। अहिले सामाजिक सञ्जालमा आएको अनुसार एलन मस्क अमेरिकाको विश्वकै धनी व्यक्तिले एक घन्टामा $31,80,000 कमाउँछ। अनि अमेरिकामा अहिले काम गरिरहेको मजदुरले कति कमाउँछ त? एक घन्टामा 15 रुपियाँ डलर कमाउँछ। पुँजीवादी देशमा पुँजीपतिले शासन गरेको ठाउँमा यति भिन्नता हुन्छ। मार्क्सले भन्नुभए जस्तै पुँजीवादी देशमा पुँजीपतिहरूको सरकारले चलाएको शासन सत्तामा मजदुर झन्झन गरिब भएर जाने अनि धनीहरू झन्झन धनी भएर जाने चाहिँ उदाहरणहरू मात्र हो। अन्तमा 136औं मे दिवसको लागि सहयोग गर्नुहुने अथवा आफ्नो अमूल्य समय दिई यो मे दिवसलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त सहयोग गर्नुहुने प्रमुख वक्ता आदरणीय प्रेम सरलाई धेरै धेरै धन्यवाद। त्यस्तै विशिष्ट वक्ता सुरेन्द्र राज सरज्यूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी विष्णुराम डुम्रु, विक्रम ढुकुचु, दिपा खत्रीज्यू, त्यस्तै गरी नृत्यबाट सहयोग गर्नुहुने प्रभात इङ्ग्लिस स्कुल, बाल विकास इङ्ग्लिस स्कुल, गणेश माध्यमिक विद्यालय, खोप उच्च मावि, त्यस्तै गरी गीत गाएर सहयोग गर्नुहुने विनोद विक्क, श्रमिक कला सदन, त्यस्तै गरी धिमे बाजाबाट र्यालीदेखि यो उद्घाटन कार्यक्रमसम्म र सहयोग गर्नुहुने धिमे बाजा खलका भारबचो गणेश धिमे बाजा खलका साथीहरू, त्यस्तै गरी वडा नम्बरका 1 का साथीहरू, 3 का साथीहरू अनि नगर मजदुर सङ्घका साथीहरूले मञ्च व्यवस्था बनाएर सहयोग गर्नुभयो। त्यस्तै गरी हामीलाई पत्रकार, मिडियाका साथीहरू र साउन्ड सिस्टमका साथीहरू र सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै आजको 136औँ मे दिवस यहीँ सभा विसर्जन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद।